ओखलढुङ्गा जिल्लाका 7 वर्षीय बालक लक्ष्मण विकको झ्यालबाट खसेर मृत्यु भएपछि उनको परिवारमा यतिबेला तनावसँगै विवाद उत्पन्न भएको छ। ग्रेस मिसन नेपाल नामक संस्थामा राखिएका विक झ्यालबाट खसेपछि अस्पतालमा उपचारका लागि लगे पनि परिवारलाई थाहा नदिएकोमा विककी आमा शोभा परिवारले गुनासो पोखिन्। शनिबार प्रहरीमा उजुरी गर्न आफ्नो भाइसँगै जावलाखेल प्रहरी वृत्तमा पुगेकी विककी आमा शोभा परियारले pnpkhabar.com रुँदै भनिन्,
जानकारी गराउनु भएन। अनि के भएको नानीलाई भन्दाखेरि पनि साधारण हो, केही हुँदैन, तपाईँ नआए नि हुन्छ भन्नुभयो। यहाँ चाहिँ
हजुर। कहिले राख्नु भएको थियो तपाईँले संस्थामा?
जेठ 2 गते ल्याएको अस्ति।
जेठ 2 गते। जेठ 2 गते राख्नुभयो। 14-15 दिनको अवधिमा नै यस्तो दुर्घटना हुन पुग्यो।
हजुर,
कतिजना राख्नु भएको थियो तपाईँले?
दुईवटा राखेको थिएँ, दुईवटा।
हजुर, दुईजना राख्नु भएको थियो।
हजुर,
अहिले एकजना चाहिँ कहाँ हुनुहुन्छ?
एकजना यतै छ, उता
कति
गाडीले।
कति कति वर्षको हुनुहुन्छ उहाँ?
7 वर्षको भयो।
7 वर्षको उहाँको चाहिँ मृत्यु भयो। उहाँ 7 वर्षको हुनुहुन्थ्यो। उहाँको नाम?
लक्ष्मण राम, यसको चाहिँ हजुर
राम। राम। यहाँ अहिले जीवित हुनुहुनेको नाम चाहिँ लक्ष्मण,
लक्ष्मण राम।
बित्ने चाहिँ लक्ष्मण।
हजुर,
कस्तो अवस्था थियो? तपाईँले कुन अवस्थामा चाहिँ यसरी संस्थासम्म ल्याएर राख्नुभयो?
मेरो बुढाले पहिले नै छोडेको, अनि त्यही भएर मैले हुर्काउनु त यत्रो त्यसले छोडेको 10 महिनादेखि छोडेको, अहिलेसम्म मेरो छोरा 7 वर्षको भए, यतिखेर ल्याएर यस्तो भयो।
हजुर।
उसले हेरेको राम्रो गरेको हो भने मैले यहाँ ल्याउनै पर्दैन थियो। अनि उसले केही वास्तै नगरेर अर्को बुढी ल्याएर छोरी नि छ अरे, मलाई थाहा थिएन। ऊ विदेश गयो भने अनि अहिले चाहिँ ऊ यहाँ खोज्दै आएको रहेछ, कहाँ थियो थाहा नै छैन मलाई।
तपाईँको कहाँ बस्नुहुन्छ? घर कहाँ हो स्थायी ठेगाना?
ओखलढुङ्गा।
ओखलढुङ्गा। ओखलढुङ्गामा तपाईँ के गर्नुहुन्छ? काम गर्नुहुन्छ अथवा टेलर गर्नुहुन्छ?
म टेलर गर्छु।
घर छ, जग्गा जमिन छ?
हजुर, मेरो केही पनि छैन, मेरो घरै छैन, बस्ने बासै बुढाहरूले बस्न नदिएपछि के के हुन्छ र घरहरू।
भनेपछि आफ्नो आर्थिक अवस्था कमजोर भएको अवस्थामा चाहिँ तपाईँले आफ्नो छोराहरू दुईजनालाई संस्थामा राख्नुभयो।
हजुर,
अब यसरी दुर्घटना त घटिसक्यो, तपाईँले कस्तो पहल कदमी चाल्नुहुन्छ त? अब के गर्नुहुन्छ?
अब यही भएको छोरालाई पनि राम्रो होस्, अब पढाएर यहाँबाट केही न्याय दिनुहुन्छ अनि राम्रो होस् भन्छु नि।
संस्थामा तपाईँले कसको संरक्षणमा चाहिँ राख्नु भएको थियो? कसलाई जिम्मा दिनुभएको थियो?
त्यसको नामै थाहा छैन मलाई, बिर्सिहालेँ।
नाम थाहा छैन तपाईँलाई संस्थाको? संस्थाको नाम भयो। तपाईँले चाहिँ कुन व्यक्तिलाई चाहिँ जिम्मा दिनुभएको थियो? उहाँको नाम याद छ?
टिकाराम कटुवाल।
टिकाराम कटुवाल। टिकाराम कटुवालले तपाईँलाई अस्पतालमा राखिएको, यसरी दुर्घटना भएको भनेर जानकारी गराउनु भएन?
टिकाराम कटुवालले जिम्मा चाहिँ लिएको, उसलाई नि भन्नु भएन त्यहाँको सरहरूले, आफू आफ्नै खुसी गर्नुभएछ।
संस्थामा के उहाँलाई निःशुल्क राखिएको थियो अथवा तपाईँले पैसा तिरेर राख्नुभएको थियो?
निःशुल्क राखेको।
निःशुल्क राखिएको थियो। के के भनेको थियो संस्थाले?
हजुर,
हामी यस्तो गर्छौँ, उस्तो गर्छौँ, केही आश्वासनहरू दिएको केही थियो?
अब बच्चालाई राम्रो हुन्छ, यहाँ 12 कक्षासम्म पढाइदिन्छौँ, राम्रै छ भनेर राख्यो। अब यस्तो हुन्छ भनेर थाहा पाएको भए राखिदिन्थ्यो कि आफूलाई थाहा भएन।
यसरी दुर्घटना भएको थाहा पाइसके पश्चात तपाईँले आफैले उजुरी दिनुभएको हो प्रहरीमा?
यहाँ
भाइहरू भन्नाले
भाइहरूलाई थाहा थियो, अनि भाइहरूले दिएको रहेछ।
भाइहरू यहीँ बस्नुहुन्थ्यो।
भाइहरू यहीँ बस्थे, भाइहरूको नम्बर थियो भाउजूको, दाईको, अनि उनीहरूलाई नि खबर नदिई आफ्नै खुसी गर्नुभएछ, केही थाहा पनि दिनु भएन।
अब दुर्घटना नहुनु त घटिसक्यो, अब बाँकी भएको तपाईँको छोरा रामको लागि चाहिँ के भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? के गरिदियो हुन्थ्यो जस्तो लाग्छ संस्थाले अर्थात् अरू जो सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूको तर्फबाट?
अब रामलाई पढाउने त्यति राम्रो बनाएर राख्नु एउटा त त्यस्तो भइहाल्यो, उसलाई पनि पढाएर ठुलो मान्छे बनाउन मन लागेको छ मलाई।
तपाईँको परिचय अलिक बताइदिनु।
शोभाको अनुसार उनका श्रीमानले जुम्ल्याहा सन्तानको रूपमा जन्मेका राम लक्ष्मणलाई बेवास्ता गर्दै पालन पोषण समेत नगरी माइतमा लगेर राखिदिएको र माइतमा पनि आर्थिक अवस्था कमजोर भएकोले बच्चाको भविष्य राम्रो हुने आशाले संस्थामा लगेर राखिएको थियो। ज्याला मजदुरी गरेर दुई छाक जोड्ने बताउँदै उनले भनिन्, गाउँमा जग्गा जमिन छैन।
एउटा सानो छाप्रोमा बस्दै आएको छु। लक्ष्मण विकको कसरी मृत्यु भयो यथार्थ छानबिन हुनुपर्छ भन्दै उनी थप्छिन्, अब मर्ने त मरेर गइहाल्यो, बाँकी भएको छोरा राम विकलाई संस्थाले उज्जवल भविष्य बनाउने जिम्मा लिन्छ भने म संस्थामा राख्न तयार छु, होइन भने अन्यत्रै कतै जोहो गर्छु। दोस्रो विवाह गरेर बसेका उनका श्रीमान घटनाबारे जानकारी पाएपछि संस्थासँग द्विपक्षीय सहमति गर्न जावलाखेल प्रहरी वृत्तमा आइपुगेका थिए।
दिइरहेको भन्नुहुन्छ।
ओखलढुङ्गादेखि रामलक्ष्मणलाई काठमाडौँसम्म ल्याउने टीका कटुवाललाई समेत संस्थाले विकलाई अस्पतालमा उपचारका लागि लगिएको बारेमा जानकारी नदिएको बताएका छन्। घटना भएको भोलिपल्ट घटनाबारे खबर आयो, तर के भएको भनिएन। संस्थाको अध्यक्ष रोशन खतिवड़ालाई सम्पर्क गर्दा बच्चा झ्यालबाट खसेर चोट लागेकोले अस्पताल लगेको बताउनु भएको थियो। गत बिहिबार सम्पर्क गर्दा अपरेसन हुँदैछ भनेको केही बेरमा फेरि सम्पर्क गर्दा बच्चाको मृत्यु भएको खबर आयो। त्यस लगत्तै उनले ओखलढुङ्गामा रहेकी उनको आमालाई जानकारी दिएको बताए। घटनाबारे यथार्थ विवरण आइ नसकेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको र आवश्यक प्रक्रिया अगाडि बढिसकेको जावलाखेल प्रहरी वृत्तका प्रवक्ता नरेन्द्र चन्दले जानकारी दिनुभयो। पीडित शोभा परियारले भने दुवै पक्षबीच राम विकलाई पढाउने र उज्जवल भविष्य बनाउने विषयमा सहमति भएको बताएकी छिन्।
साइन नगर्ने जाने अरे। के साइन गर्न हामीले अफिसमा बोलाएको र सर? यस्तो आपत परेछ, कानुन अनुसार के गर्ने, कसरी न्याय कसरी दिने, त्यो पक्षमा जानुपर्छ नि सर।
तपाईँ चाहिँ पीडितको?
पीडित हो, म मामा हो।
हजुर।
ए, उनीहरूले साइन गर्नको लागि बोलाएको?
होइन, साइन गर्न के भने साइन गर्न अब टाइम भयो, छिटो भोलि आउने अरे। त्यो 5 बजीसम्म 10:05 के अब साइन गर्न मात्रै आयो कि दुःख सुख कुरा बुझेर सहयोग गर्न आएको यिनीहरू।
तपाईँले चाहिँ यो घटनाबारे कहिले जानकारी भयो?
मैले त अपरेसन भइसक्यो थाहा भयो सर।
हजुर।
म मामा हो, म धादिङ जाँदाखेरि थानकोटबाट फर्केर आएको।
संस्थामा चाहिँ कहिले राखेको थियो?
2 हप्ता भयो
2 हप्ता जति भयो। यो 2 हप्ताको अवधिमा चाहिँ उहाँको यस्तो दुर्घटना हुन पुग्यो।
दुर्घटना भयो। उहाँ लडेर भन्नुभयो, लडेर हामी पुगेनौँ।
हजुर
त्यहाँबाट तुरन्त लिएर पाटन आउनुभएछ। पाटनले रिफर गरेर वीर हस्पिटल ल्याएछ।
हजुर।
वीर हस्पिटलमा चाहिँ त्यो ट्रमा सेन्टरले चाहिँ त्यहीँ राखेको छ। हामीले चाहिँ ठ्याक्कै हामी तपाईँको बच्चा यस्तो भनेर भोलिपल्ट खबर हुँदा अपरेसन भइसकेको भन्नुभयो। त्यहाँबाट बच्चा हेर्न जान दिनु भएन। 3-4 को टाइम भन्दाखेरि 3-4 टाइममा म बच्चा हेर्दाखेरि बच्चा डेड भइसकेको थियो। अनि भन्नुभयो तपाईँले बाहिर खबर गर्नु भने बच्चा अघि नै डेड भएको त भन्दाखेरि पो थाहा भयो सर।
अनि संस्थाको नाम के हो?
संस्थाको यो ग्रेस मिसन के के भन्छ, ग्रेस मिसन।
ग्रेस। दुईजना राख्नु भएको थियो तपाईँले जुम्ला?
म जम्ने राम लक्ष्मण
हजुर हजुर।
एकजना राखे होइन?
दुईजना हो, एउटा निकालिसक्यौँ। अब त्यो बाबु त्यो पनि त्यस्तै हुन्छ कि भनेर एउटा निकालेर राखिसक्यौँ।
अब त्यही संस्थामै राख्नुहुन्छ कि तपाईँले? अब हजुर, यो बाहेक अरू कानुनी प्रक्रियाको लागि के कस्तो कदम चाल्नु भएको छ तपाईँले?
नराख्ने, अब निकालिसकेको। कानुनी प्रक्रियामा भनेको अब सहमत भयो भने ठिक छ सर, सहमत भएन भने अब कानुनमै जानु पर्छ।
सहमत भन्नाले सहमतमा कस्तो कस्तो माग राख्नु भएको छ तपाईँले?
अब बाँकी रहेको बाबुलाई स्याहार सुसार राम्रो हुनु पऱ्यो, पीडितले न्याय पाउनु पऱ्यो। अब यस्तो घटना चाहिँ अबदेखि त्यस्तो ठाउँमा नहोस् भन्न चाहन्छु। हामी हाम्रो यस्तै बच्चाहरूले अन्त फेरि त्यस्तो नहोस्, उनीहरूले दुःख नपाउन् भन्न चाहन्छु।
लडेर भन्नाले कति तला माथिबाट लडेर?
एक तला एक ढलान माथिबाट।
एक झलक माथिबाट लडेर।
हजुर,
क्षतिपूर्तिको लागि केही भन्नुभएको छ तपाईँले?
क्षतिपूर्तिको लागि उहाँले के के सल्लाह गर्नुभएको छ मलाई थाहा पुरै स्पष्ट छैन।
हजुर, घर परिवारमा चाहिँ कस्तो थियो अवस्था उहाँको?
मलाई पनि यकिन थाहा छैन। ज्वाइँ भन्ने मान्छेलाई पनि मैले यहीँ देखेको हो।
हजुर
म सानोदेखि बाहिर बाहिर बसिरहेको, अनि म यहीँ आजै चिनेको हो।
हजुर हजुर
राम्रोसँग उहाँहरू कुरा पनि भएको छैन। बिहे गरेको बच्चा जन्मेको 8-9 महिना कि 10 महिनापछि चाहिँ छोडेर माइतै बसेकी हुन्। अनि उसको मम्मीले हुर्काइरहनु भएको थियो, हजुरआमाले।
हजुर हजुर
ऊ चाहिँ टेलर गर्दै गएको थिइन्। त्यहाँबाट कुनै आफ्नो मान्छेले चाहिँ यस्तो ठाउँमा यस्तो हुन्छ, तिमीले पढाउन ओर्न सुविधा पाउँछौ, तिमीलाई राम्रो हुन्छ, बच्चाहरू पढाउन गाह्रो हुन्छ नि एउटै महिलाले मात्रै सर।
हजुर
अनि यस्तो ठाउँमा छ भनेर उहाँहरूको सपोर्टले लिएर आएर 2 दिन मेरैमा बसिन्। त्यहाँबाट म आफू पनि गएको थियो। त्यहाँ गएर राम्रै रहेछ, ठिकै छ, तिमीहरूले गरेको ठाउँमा गर, भान्जाहरूको राम्रो हुन्छ नि, ठिक छ भन्नु मात्रै त्यो गरेँ।
हजुर
त्यही भएर अनि फेरि उनीहरू बुढाबुढी दुई सम्बन्ध छुट भएर बसेको अहिले 7 वर्ष भयो।
हजुर हजुर।
बच्चाहरू आमाले यहाँ लगाऊ उहाँ लगाऊ भन्ने त केही थाहा छैन।
यहाँ संस्थामा राख्नु भएको छ।
संस्थामा राख्नु भएको छ भन्ने हामीलाई थाहा छैन।
हजुर
बच्चाहरू हुर्केर 7-7 वर्षको भइसके।
हजुर,
अनि हामीले एकैचोटि फोन आयो कि यस्तो बच्चाको लास भएको छ अरे भनेर हामी यहाँ अहिले चौकीमा आइपुग्दाखेरि हामीलाई कुराकानी त केही छैन। दिनभरि हामीलाई लास कहाँ छ, बच्चा कहाँ राखेको थियो, बच्चा कहाँबाट के भएको आज मात्रै थाहा भयो।
आज मात्रै थाहा भयो। हजुर
बच्चा कहाँ राखेको थियो भन्ने हामीलाई आजसम्म थाहा छैन।
हजुर
अनि आज यहाँ आएर चौकीमा कुरा बुझ्दाखेरि के भन्छ भने बच्चाको लास कहाँ छ त्यो पनि हामीले देखेको छैन, कति दिन भयो त्यो पनि हामीलाई थाहा छैन।
हजुर।
हामीले बुझेको केही छैन। उनीहरू उनीहरूपट्टि छन्, हामी हामीपट्टि छौँ। दिनभरि बोलचाल नै छैन, सोधी खोजी हामीलाई केही छैन, आफ्नो सुरमा हो।
अहिले तपाईँलाई चौकीबाट जानकारी भएको?
अहिले हामी चौकीमै भेट भएको सबैजना।
तपाईँको परिचय अलिकति बताइदिनुहोस् न।
मेरो परिचय शर्मिला विश्वकर्मा।
बस्ने बास नभइसकेपछि मजदुरी गरेर दुईटा सन्तानलाई पढाउन सक्नु भएन उहाँले, त्यसपछि संस्थामा ल्याएर राख्नुभयो। तपाईँ भन्नुहुन्छ साथ दिइरहेको भन्नुहुन्छ, के हो वास्तविकता?
बस्ने बाँच्ने दिएको
त्यो चाहिँ उसैलाई सोध्नुपर्छ, कहाँ गयो उसैलाई सोध्नुहोस्।
अनि उहाँसँग हामीले भर्खरै कुराकानी गऱ्यौँ, उहाँले चाहिँ तपाईँले अर्को श्रीमती ल्याउनु भएको भन्ने कुरा आएछ, के छ?
गर्नुभयो।
हो लिएकै छ, हो लिएकै छ।
त्यो पछि चाहिँ तपाईँले आफ्नो पहिलाको श्रीमतीको छोराहरूलाई वास्ता नगर्नुभएको, परिवारलाई वास्ता नगर्नु
छोरी पनि छ।
ऊ कहाँ के भन्छ होइन, उसलाई अब मैले नदिएको होइन, म छुट्टेर बसेको हो। छुट्टेर बस्दा उसले के भन्यो, म माइत गएर बस्छु भन्यो। पछि मैले उसलाई बिहे गर्ने साथ पनि योभन्दा 2 वर्ष अगाडि म आएँ, आएर अनि उसलाई आइकन भेटेर यो सल्लाह पनि भएको। ऊ कहाँ गयो भने उसलाई मैले सँगै लिएर ओखलढुङ्गासम्म पनि गएको, हिँड बस तिमी कान्छीसँग बस मिलेर, मेरो कमाइ कति हुन्छ होइन, म त्यति त्यति बाँडेर गर्छु, छोराहरू पढाउँछु पाल्छु भन्दा उसलाई सोध्नु कता हो नमानेको, म माइती जान्छु म बस्छु। अनि मैले उसलाई ल ठिक छ म त बिहे गरेको छु भन्दा ल ठिकै छ भनेर भनेको हो।